शिक्षकको यो माग मुद्दालाई सम्बोधन गरेन भने मलाई 101% ग्यारेन्टी छ, एमालेको सरकार 1 2 3 ढल्यो ढल्यो ढल्यो, सरकारै ढल्छ।
सरकारै ढल्छ।
शिक्षा मन्त्री फेर्दैमा का हुन्छ, फेर्दैमा का हुन्छ, अब के के गर्दै जाउँ थाहा हुन्छ। सुन सरकार, नराख अड्कार हुन्न थर्कार।
2084 सालमा हाम्रो विरोध गर्ने कुनै पनि राजनीतिक दललाई, कुनै पनि पार्टीलाई निर्वाचनमा चाहिँ जमानत जफत हुने अवस्था चाहिँ सिर्जना गर्नेछौँ। यो कुरा सम्पूर्ण राजनीतिक दलले चाहिँ हेक्का राख्नुपर्छ।
टिचर आन्दोलनलाई समर्थन गर्न आएको छु, किन भन्दा म एउटा विद्यार्थी हो, म जस्ता विद्यार्थीको भविष्य खेलवाड गरेको सहन सकिँदैन। र कतिपय शिक्षकहरू विभिन्न राजनीतिक चलखेलमा खेल्नेवाला छन्। यदि टिचरहरूले आज राजनीतिक अवस्थामा घोलखेल नगरेर एउटा विद्यार्थीलाई उचित शिक्षा दिनुपर्छ भन्ने विषयमा उनीहरूले बढी केन्द्रित गरेको थियो भने आज देशमा यो अवस्था सिर्जना हुने थिएन।
गाली मात्रै गरेको किन हो, गरेको किन हो, हामी आएको शिक्षा लिन हो। सुन सरकार, नराख अड्कार हुन्न थर्कार।
अहिले न्यायालयले चाहिँ सरकारलाई दिएको आदेश छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिइराखेको छौँ र हाम्रो माग जति सक्दो छिटो सम्बोधन हुन्छ त्यति छिटो चाहिँ हामी विद्यालय फर्किनलाई तयार छौँ।
प्रचण्ड केपी देउबा तिनवटा पार्टी देश सकाउने रणनीति एउटा। आजसम्म 24औं 23औं दिनसम्म ननस्टप आन्दोलन हुँदा पनि यिनीहरू शिक्षकहरूको माग पुरा किन गरिरहेको छैन, सरकारले विद्यार्थी शिक्षकको माग पुरा किन गरिरहेको छैन भनेर यो त सरकारले शिक्षकहरूलाई हेला गरेको हो।
हजुर।
अस्ति हिजो भर्खर एमाले काठमाडौँबाट किन 1 लाख जनता निकाल्न सकेन, किन बाहिरबाट ल्याउनु पर्यो? किन भन्दा काठमाडौँमा टोटल्ली एजुकेटेड पिपुल छन्, उनीहरूलाई थाहा छ कुन कुरामा सपोर्ट गर्ने कुन कुरामा सपोर्ट नगर्ने।
दर्शकवृन्द, आज शिक्षकहरूले आन्दोलन गरेको 24औं दिन हिजो मात्र सर्वोच्च अदालतले सरकारको नाममा आदेश जारी गर्दै 3 दिनभित्र शिक्षकहरूको माग सम्बोधन गरेर पठन पाठनको व्यवस्था वातावरण मिलाउनु भनेर भनेको छ। र यसपछि शिक्षकहरूले यो आदेशलाई कसरी लिनुभएको छ, अब यो शिक्षक आन्दोलन कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा आज हामी शिक्षकहरूसँग कुराकानी गर्दैछौँ।
नेपाल सरकारलाई तिमीले यथोचित रूपमा शिक्षकहरूको माग सम्बोधन गर अनि त्यसपछि मात्रै शिक्षकहरूलाई पठाऊ भनेर भनेको।
शिक्षा मन्त्री रघुजी पन्त, शिक्षा मन्त्री पन्त, न्याय नदिई नजानु कायन्त। सुन सरकार, नराख अड्कार हुन्न थर्कार। गाली मात्रै गरेको किन हो, गरेको किन हो, हामी आएको शिक्षा लिन हो। सुन सरकार, नराख अड्कार हुन्न थर्कार। नराख अड्कार हुन्न थर्कार। हामी शिक्षक अरू केही जान्दैनौ, अरू केही जान्दैनौ, तिमीले आदेश मान्छौ कि मान्दैनौ भन सरकार। नराख अड्कार हुन्न थर्कार। नराख अड्कार हुन्न सरकार।
2080 सालमा मेरो फेसबुक पेज लोकराज पौडेलमा गएर हेर्नुभयो भने मैले त्यति बेला नै यसभन्दा अघिल्लो आन्दोलनमा म कुनै पनि राजनीतिक दलमा चाहिँ म आबद्ध छैन, मलाई चाहिँ म एकदमै स्वतन्त्र।
हजुर, स्वतन्त्र हुनुहुन्छ। हजुर,
मेरो अहिले पनि फेसबुक स्ट्याटसमा गएर हेर्नुभयो भने मलाई कुनै पनि राजनीतिक दलले यो मेरो मान्छे हो भनेर नभनिदिनु होला। नेपाल सरकारलाई तिमीले यथोचित रूपमा शिक्षकहरूको माग सम्बोधन गर अनि त्यसपछि मात्रै शिक्षकहरूलाई पठाऊ भनेर भनेको। अहिले हामी रोडमा 5 लाख शिक्षकहरू छौँ। सम्पूर्ण शिक्षकहरूका 4जना 5जना परिवार हुनुहुन्छ। मेरो 5जना परिवार, ससुरालीमा 5जना, मैले भनेको मान्ने साथी 5जना, यस्तै गरेर मैले भनेर मान्ने चाहिँ मेरो 100जना मान्छे हुनुहुन्छ। तपाईँले आफै हिसाब गर्नुहोस्। अनि 100 इन्टु चाहिँ 5 लाख शिक्षकलाई हिसाब गरेर जोड्नुहोस्। अब यदि हाम्रो यो माग मुद्दा सम्बोधन भएन भने 2084 सालमा हाम्रो विरोध गर्ने कुनै पनि राजनीतिक दललाई, कुनै पनि पार्टीलाई निर्वाचनमा चाहिँ जमानत जफत हुने अवस्था चाहिँ सिर्जना गर्नेछौँ। यो कुरा सम्पूर्ण राजनीतिक दलले चाहिँ हेक्का राख्नुपर्छ। मैले अहिलेको सरकारलाई मात्रै भनेको होइन, आजबाट संसद चाहिँ सञ्चालन हुँदैछ, त्यहाँ प्रत्येक पार्टीहरूका हामीले तिनीहरूका बोलीहरूलाई हामी चाहिँ रेकर्ड गरेर कसले कहाँ के बोलेको छ 84मा एक एक हिसाब गरेर हामी चाहिँ देखाउनेछौँ। शिक्षकको पावर क्षमता के छ भन्ने कुरा बल्ल त्यति बेला चाहिँ थाहा पाउनेछ।
अब हामी सहमतिको नजिक नजिक पुग्न लागिसकेको छौँ र अहिले सर्वोच्चले पनि नेपाल सरकारलाई आदेश दिएको छ 3 दिनभित्र चाहिँ शिक्षकहरूको माग सम्बोधन गरेर उहाँहरूलाई यथाशीघ्र विद्यालय फर्काउने वातावरण बनाउनुहोस् भनेर एउटा आदेश आएको छ। र हामी जति अधिकारको लागि यो मैदानमा उत्रिरहेका छौँ त्यतिकै हामी कर्तव्यप्रति पनि जवाफदेही नै छौँ। हामीलाई जुन अहिले न्यायालयले चाहिँ सरकारलाई दिएको आदेश छ त्यसलाई हामीले सकारात्मक रूपमा लिइराखेको छौँ र हाम्रो माग जति सक्दो छिटो सम्बोधन हुन्छ त्यति छिटो चाहिँ हामी विद्यालय फर्किनलाई तयार छौँ। हामी यो रहरले होइन, यो बाध्यताले चाहिँ आफ्नो हक अधिकारको लागि र समग्र शिक्षा क्षेत्रको विकासको लागि चाहिँ यो मैदानमा छौँ।
तपाईँ चाहिँ के हो यहाँ, शिक्षक हो कि के हो, विद्यार्थी हो?
म चाहिँ विद्यार्थी अहिले 12मा अब इक्जाम दिनुको लागि अहिले सरकार र शिक्षक आन्दोलनको कारणले एउटा विद्यार्थी नै एउटा कठिन अवस्थामा पुगेको अवस्थामा हामी विद्यार्थी हौँ।
हजुर।
र के भन्दा
समयमा इक्जाम दिन पाइएन होइन?
प्रचण्ड केपी देउबा तिनवटा पार्टी देश सकाउने रणनीति एउटा। आजसम्म 24औं 23औं दिनसम्म ननस्टप आन्दोलन हुँदा पनि यिनीहरू शिक्षकहरूको माग पुरा किन गरिरहेको छैन, सरकारले विद्यार्थी शिक्षकको माग पुरा किन गरिरहेको छैन भनेर यो त सरकारले शिक्षकहरूलाई हेला गरेको हो।
हजुर।
किन भन्दा शिक्षक जस्तो व्यक्तिलाई नै सरकारले हेला गर्छ भने भोलि देशको अवस्था कस्तो अवस्था सिर्जना हुन्छ। यो विषयमा चाहिँ सरकारले विशेष ध्यानाकर्षण गर्नुपर्छ। र अहिले यो अवस्था सिर्जना हुनुमा शिक्षकको हात पनि छ। किन भन्दा तपाईँहरू अहिले कतिपय शिक्षकहरू विभिन्न राजनीतिक चलखेलमा खेल्नेवाला छन्। यदि टिचरहरूले आज राजनीतिक अवस्थामा घोलखेल नगरेर एउटा विद्यार्थीलाई उचित शिक्षा दिनुपर्छ भन्ने विषयमा उनीहरूले बढी केन्द्रित गरेको थियो भने आज देशमा यो अवस्था सिर्जना हुने थिएन। र सम्पूर्ण टिचरहरूलाई चाहिँ मेरो एउटा विद्यार्थी भएको के आग्रह भन्दा तपाईँहरूको उद्देश्य भनेको शिक्षक विद्यार्थीको एउटा भविष्य उज्जवल बनाउने हो। जसरी एउटा आफ्नो बालबच्चालाई जुन किसिमको केयर, जुन किसिमको स्टडी तपाईँले आफ्नो बालबच्चालाई चाहनुहुन्छ त्यही अनुसारको स्टडी सम्पूर्ण नेपालीका छोराछोरीलाई दिनुपर्छ। र अर्को शिक्षा ऐनमा के व्यवस्था छ के छैन, हामीलाई चाहिँ विद्यार्थीलाई पढ्ने फुर्सद छैन। एउटा व्यवस्था के हुनुपर्छ भन्दा सम्पूर्ण निजामती तथा सरकारी कर्मचारीका बालबच्चाहरूले कक्षा 12 सम्मको अनिवार्य शिक्षा सरकारी विद्यालयबाट नै उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था राख्नुपर्छ। किन भन्दा इग्नोरेन्स हुन्छ। जस्तै म एउटै सरकारी स्कुलमा मेरो छोराछोरी पढेको अवस्थामा छ भनेपछि म फोकस गरेर पढाउँछु, तर त्यही ठाउँमा मेरो कोही छैन भन्ने एउटा इग्नोर भएर चाहिँ विद्यार्थीहरूको पढाइ पनि बिग्रेको छ। र टिचरहरूले पनि के भन्नुभएको छ भन्दा यदि शिक्षक आन्दोलनको उद्देश्य पुरा भइसकेपछि उहाँहरूले आफ्नो जुन पूर्ण अवस्थामा गएर विद्यार्थीको परीक्षा लिने, कपी चेक जाँच गर्ने एकदम तीव्र गतिका साथ अगाडि बढाउने भन्ने कुरा राख्नुभएको छ। त्यो कुरा ठिक छ। अरू टिचरहरूलाई पनि के आग्रह छ भने जबसम्म तपाईँको उद्देश्य पुरा हुँदैन तबसम्म काठमाडौँ नछोड्नुहोस्।
शिक्षक आन्दोलनलाई तपाईँ समर्थन गर्न आउनु भएको छ?
म टिचर आन्दोलनलाई समर्थन गर्न आएको छु। किन भन्दा म एउटा विद्यार्थी हो, म जस्ता विद्यार्थीको भविष्य खेलवाड गरेको सहन सकिँदैन।
आफ्नो मात्रै सोझ्याउँछौ दुनो, आफ्नो मात्रै सोझ्याउँछौ दुनो, सोझ्याउँछौ दुनो, मार्का बुझ्ने होइन नि छेउकुनो, सुन सरकार नराख अर्कार हुन्न थर्कार। मन्त्री फेर्दैमा कहाँ हुन्छ, फेर्दैमा कहाँ हुन्छ, अब के के गर्दै जाउँ थाहा हुन्छ, सुन सरकार नराख अड्कार हुन्न थर्कार। आज हाम्रो 24 दिन बित्यो, आज हाम्रो 24 दिन बित्यो, हामीलाई न्याय देऊ भन लौ छिटो, सुन सरकार नराख अड्कार हुन्न थर्कार। 24 दिन बित्यो, 24 दिन बित्यो, हामीलाई न्याय देऊ भन छिटो, सुन सरकार नराख अड्काएर हुन्न थर्कार, नराख अड्काएर।
सरकारलाई तिमीले यथोचित रूपमा शिक्षकहरूको माग सम्बोधन गर अनि त्यसपछि मात्रै शिक्षकहरूलाई पठाऊ भनेर भनेको। यहाँ विभिन्न मिडियाहरूमा शिक्षकलाई घर पठाऊ भनेर त्यो न्युज आओ, साथीहरूले पुरै हेडिङ चाहिँ पढ्नु भएन। 23औं दिनसम्म आन्दोलन गर्न हामीलाई पनि रहर छैन। हामीले पटक पटक भनेका छौँ, हाम्रा माग मुद्दाहरू सम्बोधन गरिदिनुहोस् अनि त्यसपछि हामी गिभ एन्ड टेक पनि गर्न सक्छौँ। तर सरकारले हामीलाई चाहिँ पटक पटक दबाउने, यो 23औं दिनसम्म दबाउने, हाम्रा कुनै पनि माग मुद्दाहरू नसुन्ने।
जस्तो भन्न खोजे के भन्नु,
अब अदालतले पनि सरकारलाई छिटोभन्दा छिटो शिक्षकहरूका कानुनी रूपमा चाहिँ सम्बोधन गर्न सक्ने मागहरू सम्बोधन गर, शिक्षकलाई छिटोभन्दा छिटो स्कुल पठाऊ, कक्षा 12 को इक्जाम अनि परीक्षा चाहिँ 21 गतेबाट गराऊ र अनि त्यसपछि विद्यार्थी भाइ बहिनीहरूलाई भर्ना गर। यो राज्यले मलाई के लाग्छ भन्नुहुन्छ भने यो राज्यले अनि निजी विद्यालयहरूसँग मिलेर शिक्षकहरूलाई यही सडकमा आन्दोलन गराएर विद्यार्थी जति निजी स्कुलमा लगेर उतातिर भर्ना गरेर अनि बल्ल सरकारी विद्यालय खोल्ने अवस्था चाहिँ आएको छ। अब 1 2 3 दिनसम्ममा यदि सरकारले यो केपी ओलीको सरकारले यो शिक्षकहरूको माग सम्बोधन गरेन भने, शिक्षकको यो माग मुद्दालाई सम्बोधन गरेन भने मलाई 101% ग्यारेन्टी छ एमालेको सरकार 1 2 3 ढल्यो ढल्यो ढल्यो, सरकारै ढल्छ।
सरकारै ढल्छ।
यदि कुरा भएन भने मैले चाहिँ शिक्षकबाट मैले अनि त्यसपछि राजीनामा गरेर ममफुली बेचेर चाहिँ खान चाहिँ तयार हुनेछु।
सर्वोच्च अदालतले आदेश दिनुभन्दा पनि त्यो भित्र तपाईँहरू भन्छ हामी त्यो कानुन पनि कानुन भएको छैन, त्यो कानुन पनि सब नेताहरूले खेलाइरहेछ कि टिचरलाई नेताले खेलाउँछ, कानुनलाई नेताले खेलाउँछ, कार्यपालिका व्यवस्थापिका जति छन् अहिले नेपालमा राजनीतिमा घुमिरहेको मात्र अवस्था छ। यहाँ काठमाडौँ जस्तो एजुकेटेड सिटी काहीँ पनि छैन। गाउँमा दुर्गम मान्छे हुन्छन्, टिचरलाई भनेको त्यो लेभलको रेस्पेक्ट हुन्छ। टिचर भनेपछि अँ भन्यो भन्ने हुन्छ, ल मानव म टिचर छु भन्दा एउटा दुर्गम ठाउँमा छु भनेपछि सबै व्यक्तिहरू मेरो भनेको मान्छे ल यो पार्टीमा भोट हाल्नु पऱ्यो, यसलाई गर्नु पऱ्यो भनेपछि त्यही लय लयमा लाग्छन्। उनीहरूलाई रियल कुरा थाहा छैन। नेपालको कति जनताहरू अन्धो समाजमा छन् के, उनीहरूलाई रियल कुरा थाहा छैन। आज आइज मसँग आइज भने त्यही पार्टीमा हिँड्ने, भोलि मसँग हिँड्दा भने त्यही पार्टीमा हिँड्ने, उनीहरूलाई रियल कुरा थाहा छैन, रियल कुराको सपोर्ट पनि गरेको छैन। अहिले यो के अस्ति हिजो भर्खर एमाले काठमाडौँबाट किन 1 लाख जनता निकाल्न सकेन, किन बाहिरबाट ल्याउनु पर्यो? किन भन्दा काठमाडौँमा टोटल्ली एजुकेटेड पिपुल छन्, उनीहरूलाई थाहा छ कुन कुरामा सपोर्ट गर्ने, कुन कुरामा सपोर्ट नगर्ने।
हुनुहुन्छ।
के भन्नुभयो
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, यहाँ टिचरहरू 22 दिनदेखि आन्दोलनमा हुनुहुन्छ, उतापट्टि डक्टरहरूको आन्दोलन चलिरहेको छ, फेरि निजामती कर्मचारीहरू आउनुहुन्छ भनेर भन्दैछ।
हजुर? अब नेपालमा कस्तो, अब नेपालमा के, नेपाल भनेको अहिले लास्ट स्टेजमा छ।
अब के हुँदैछ नेपालमा खासमा, के हो खास?
अब नेपालमा चाहिँ के भन्दा हरेक विषयको लागि आन्दोलन। अब मानौ कि 12 को परीक्षा भएन, विद्यार्थी पनि आन्दोलनमा उत्रिन्छन् सरकारको विरुद्धमा। टिचरले स्टुडेन्टको साथ दिनुपर्छ, टिचरले एकअर्काको साथ दियो भने यो देशमा एउटा नयाँ परिवर्तनको मार्गमा खोजिरहेको छ। हामी सम्पूर्ण नेपाली नागरिक एक हुनुपर्छ र अशिक्षित व्यक्तिहरूले पनि सही व्यक्तिलाई मात्र समर्थन गर्नुहोस्।